डिआरजी सुमन फ्यान्स क्लब मार्फत डिआरजी सुमन फ्यान्स क्लबका अध्यक्ष चिरन खड्काको जन्मदिन मनाउनका लागि 2077 साल साउन 20 गते भूमिकास्थान नगरपालिका वार्ड नम्बर 7 नुवाकोट पाँनडाडामा पुगेका छौँ। हामीसँग चारजना व्यक्तिहरू हुनुहुन्छ, देवकला नेपाली, सुन्तली विक, एमकला घरती छेत्री, हरिकला थापा। चारजनालाई हामीहरूले खाद्यान्न वितरण गरेका छौँ र यस कार्यक्रमलाई सम्मान गर्दै यसै भूमिकास्थान नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष ताराबहादुर मल्लज्यू यहाँ आउनुभएको छ र उहाँकै साथमा उहाँकै रोबरमा रहेर उहाँहरूले पाउने राहत ठिक छ कि छैन, उहाँहरू राहत लिन लायक हो कि होइन भन्ने विषयमा एउटा पुष्टि पनि हुनुहुन्छ उहाँ। र हामीहरू पत्रकार सहितको टिम यहाँ पुगेर हामीले राहत वितरण गर्दैछौँ र राहत वितरण कार्यक्रमका लागि विभिन्न ठाउँबाट विभिन्न साथीहरूले सहयोग गर्नुभएको छ। तर त्यस सहयोगका बिचमा पनि यो हामीलाई डिआई सुमन फ्यान्स क्लबका अध्यक्ष चिरन खड्काकै तर्फबाट 150 दिराम, राकेश रायमाझी जो उपाध्यक्ष हुनुहुन्छ उहाँको तर्फबाट 100 दिराम, भरत केसी जो सदस्य हुनुहुन्छ 65 दिराम, शक्ति पराजुली मार्फत 100 दिराम, दिलबहादुर हिताङद्वारा 65 दिराम, केबी मगरद्वारा 100 दिराम, भूपेन्द्र राणाद्वारा 50 दिराम, अनिल जीसीद्वारा 50 दिराम, दीपक जीसीद्वारा 35 दिराम, कृष्ण कुमारद्वारा 20 दिराम र किशन कुमारद्वारा 20 दिराम गरेर हामीसँग 24,000 नेपाली आएको थियो। यसमध्येबाट हामीले पाणिनी गाउँपालिकामा 4जनालाई र भूमिकास्थान नगरपालिकामा 4जनालाई गरेर हामीले राहत वितरण गरेका छौँ। र राहत वितरण कार्यक्रमका लागि यहाँ स्थानीय रूपमा हामीलाई सहयोग गर्नुहुने साथीहरू हुनुहुन्छ जो हाम्रो सहयोगीको भूमिका खेल्नुभएको छ, जो राकेश रायमाझीकै श्रीमती हुनुहुन्छ मिना रायमाझी, त्यसै गरी भरत केसीको श्रीमती हुनुहुन्छ सीता केसी, त्यसै गरी यहाँ विमल रायमाझी, तुलसी रायमाझी, सागर रायमाझी लगायतको सिङ्गो टिमले हामीलाई सहयोग गर्नुभएको छ यो ठाउँमा आउनका लागि। र समग्रमा यहाँ उपस्थित हुने सम्पूर्णलाई धन्यवाद दिँदै आगामी दिनमा पनि यो कार्यक्रमहरू गर्ने हामी बाचा गर्न चाहन्छौँ र आफ्नो थोरै भनाइ राखिदिनु लागि यसै वडाका वडा अध्यक्ष ताराबहादुर मल्लज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद पीडितहरूलाई केही राहत होस् भनेर हाम्रा नेपालका भाइहरूले आफ्नो पसिना एउटा नास्ता नखाएर तिनीहरूलाई यो केक काट्ने संस्था यो यहाँ चाहिँ हाबी भइरहेको बेलामा यस्तो नौलो कुरो आयो कि अब केक काट्ने रक्सी जहाँ रक्सी खानभन्दा बरु आफ्नो जन्मदिनको बारेमा केही चारजना दुखी दलिद्रीलाई आत्मसन्तोष गराए धेरै राम्रो हुनेछ भन्ने हेतुले यहाँसम्म पत्रकार मित्र आइदिएकोमा र उहाँ विदेशबाट बसेको नि त्यो संस्थाले हाम्रो कुना कुनाका नेपाली दिदीबहिनीले दुःखको सागरबाट यो पार हुन्, यो नमुना हो। किनभने पार अहिले यो जन्मदिनको दिन केक काट्ने, रक्सी मासु खुवाउने एउटा यो चाहिँ बहुतै एउटा विकराल यो चाहिँ फेसनको रूपमा आएको थियो। अहिले हाम्रा नेपाली दाजुभाइले यो नेपालमा आएको विचलनलाई अब हामीले यहीँ दुबईबाट अथवा अन्य देशबाट भए पनि यो संस्कारलाई मेटाउन पर्छ भन्ने हेतुले यो सुरुवात गरिदिएकोमा मेरा परदेशमा हुने यो क्लबमा काम गर्ने सबै साथीहरूमा म यो 7 नम्बर वार्डको अध्यक्षको हैसियत र 7 नम्बरका जनताको पक्षबाट उहाँहरूलाई मैले मुरीमुरी धन्यवाद दिन चाहन्छु। र पत्रकार मित्रले यस्तो अवस्थामा यो बाटामा दलदल छ, यस्तो अवस्थामा पनि यो हाम्रो कुनाकानी आएर हाम्रा दुःख र समस्यालाई उजागर गर्दै विदेशसम्म पनि हाम्रा चाहिँ यी 7 नम्बरका कुनामा यस्ता दुखी पीडित रहेछन्। र अब आइन्दा यी अब चाहिँ हाम्रा पनि जन्मदिन पर्दाखेरि हामीलाई निम्तो भन्ने, केक काट्ने, केक खुवाइदिने यिनी प्रचलन छोडेर आपसी दुःख पीडामा हेर्ने हाम्रो चाहिँ सबैको आत्मामा यो कुरा लागोस्। यो हाम्रा विदेशी हाम्रा मित्रहरूले सिकाइदिएको कुरालाई अब आइन्दाखेरि आफ्नो जन्मदिन पर्दाखेरि एकजना दलिद्रीलाई, एकजना दुखीलाई भए पनि 10 किलो चामल दिए पनि उसको आत्मा शान्त हुनेछ। यो चाहिँ विदेशबाट यो शिक्षा पठाइदिनु भएको छ हाम्रो पार्सलको रूपमा। यो हामीले सबैले आत्मसात गरेर हामी अघि बढ्नेछौँ, आफ्नो दुःख पिर मर्काहरू बाँड्नेछौँ र सबै चाहिँ आफ्नो आफ्नो ठाउँबाट यी हाम्रा भाइहरूले देखेको सपनालाई हामीले व्यवहारमा उतार्नेछौँ भन्दै मैले यी चाहिँ हाम्रो चारजना बहिनीहरूलाई मैले एकजना बहिनी एमकलाजीलाई मैले यो चाहिँ 25 किलो चामल र 2 बोरा नुन यो अमृत स्वरूप उहाँबाट पठाइदिएको पाउरलाई सम्झिँदाखेरि मिठो एक गाँस खाँदाखेरि यो मलाई कुरौनी पठाइदिनु भएको छ मेरा दाजुभाइले, मेरो यो दुःखको सागरबाट पार होउन्, केही सम्झना आओस् भन्ने हेतुले पठाइदिएको मनन गर्दै यसलाई चाहिँ प्रसादको रूपमा ल्याइदिनु होला र यो बानी सबैले बसालौँला भन्ने आग्रह गर्दै मैले तपाईँहरूलाई यो हस्तान्तरण गर्ने कार्यक्रममा मलाई बोलाएकोमा मैले दिलैदेखि पत्रकार मित्रसहित हाम्रा आदरणीय मेरो छिमेकी वार्डवासी साथीहरूलाई र दिदीबहिनीहरूलाई यस कार्यक्रममा बोलाएर सहभागी गरिदिनु भएकोमा मैले दिलैदेखि धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद मित्रहरूलाई।
डिआरजी सुमन फ्यान्स क्लबद्वारा आयोजित एउटा विपन्न दुखी गरिब व्यक्तिलाई एउटा राहत वितरण कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैलाई डिआरजी सुमन फ्यान्स क्लबको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। डिआरजी सुमनकै कामबाट प्रभावित भएर, यानि कि मेरै कामबाट प्रभावित भएर, किनकि म धेरै वर्षदेखि मेरो जन्मदिन यस्तैमा मनाउने गरेको छु। म हस्पिटलमा, विशेष गरेर विद्यालयमा अनि यसै दुखी पीडितको गाउँघरमा पुग्न रुचाउने व्यक्ति। त्यसैको कारणले म तपाईँ यस्तै, तपाईँ यस्तै हामी पनि हुन्छौँ, तपाईँको ठाउँमा हामीले पनि काम गर्छौँ, सहयोग गर्छौँ भनेर आउनुभयो र नभन्दै उहाँले रकम जुटाउनु भएछ। रकम कसरी जुटाउनु भयो? प्रत्येक व्यक्तिले आफ्नो इच्छाले चाहिँ दिन चाहने व्यक्तिले चाहिँ आउनुहोस् भन्नुभयो, उहाँले चाहिँ आफ्नो प्लान बताइदिनु भयो र त्यसभन्दा पछाडि चिरन खड्काले 150 दिराम जम्मा गर्नुभयो, राकेश राईमाझीज्यूले 100 दिराम जम्मा गर्नुभयो, भरत केसीज्यूले 65 दिराम जम्मा गर्नुभयो, शक्ति पराजुलीले 100 दिराम, दिलबहादुर हेताङजीले 65 दिराम, केबी मगरले 100 दिराम, भूपेन्द्र राणाले 50 दिराम, अनिल जीसीले 50 दिराम, दीपक जीसीले 35 दिराम, कृष्ण कुमारजीले 20 दिराम र किशन कुमारजीले 20 दिराम गरेर हामीसँग 24,000 रुपियाँ मेरो खातामा आएको थियो र 24जनाको रकमलाई मैले 10जनासम्म पुर्याइसकेँ। यस्तै प्रकारको राहत 10जनालाई बाँड्दै सायद हामीले एउटैलाई 24,000 रुपियाँ दिन पनि सक्थ्यौँ होला, त्यो पनि कम पर्थ्यो होला कसैलाई, तर होइन, सबैको घरमा आज साँझको चुलो बालौँ, भोलि बिहानको बारेमा सोचौँला भन्ने तरिकाले हामी आएका छौँ। र समग्रमा यो कार्यक्रममा उपस्थित विशेष गरेर पीडितहरूको नामावली मसँग आएको छ। देवकला नेपालीज्यू, त्यसै गरी सुन्तली विकज्यू, एमकला घरती छेत्रीज्यू र हरिकला थापाज्यू। यहाँ चारजनालाई सहयोग गर्नका लागि यहाँ स्थित हाम्रो विमल रायमाझीज्यू, त्यसै गरी तुलसी रायमाझीज्यू, सागर रायमाझीज्यू, त्यसै गरी महेन्द्र मल्लज्यू। अनि यस क्षेत्रमा यहाँ आउनलाई सबैभन्दा सहज वातावरण बनाउने व्यक्ति त मैले त आज आफ्नै दिदीबहिनी सरह मैले लिने गरेको छु, मिना रायमाझीज्यू। उहाँहरूकै पहलले म यहाँ आएको छु, यानि कि उहाँबाट राकेशजीले पठाएर म यहाँ आउँदा कसरी रिसिभ गर्ने व्यक्ति नभएको भए सायद मलाई पनि गाह्रो पर्थ्यो होला। तसर्थ मैले उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा म एकपल्ट फेरि पनि नाम लिन चाहन्छु। अध्यक्ष, यस वडाको अध्यक्ष हुनुहुन्छ ताराबहादुर मल्लज्यू, मिना रायमाझीज्यू, सीता केसीज्यू, विमल रायमाझीज्यू, तुलसी रायमाझी, सागर रायमाझीज्यू, विष्णुप्रसाद खनाल, महेन्द्र मल्ल जो स्थानीय सञ्चारकर्मी र हाम्रो सहयोगी पनि हुनुहुन्छ। त्यसै गरी लेखबहादुर रायमाझीज्यू जो टोल सुधार समितिका अध्यक्ष हुनुहुन्छ खटियापाटा। त्यसै गरी टेक मल्लज्यू हुनुहुन्छ, टङ्क मल्ल हुनुहुन्छ जो पाटन देवी टोल सुधार समितिका अध्यक्ष हुनुहुन्छ, उत्तम मल्ल हुनुहुन्छ, एमबहादुर थापाजी हुनुहुन्छ, हरिबहादुर श्रेष्ठजी हुनुहुन्छ, सुरज जीसीजी हुनुहुन्छ, नेत्र त्यसरी कमल प्रसाद खनालजी हुनुहुन्छ, थानबहादुर बस्नेत हुनुहुन्छ, कृष्णबहादुर रायमाझी हुनुहुन्छ, नेत्र प्रसाद खनालजी हुनुहुन्छ लगायत मैले तपाईँहरूको धेरैको नाम छुट्याएँ होला, त्यो छुटेको व्यक्तिलाई पनि सबैलाई म स्मरण गर्दै एकपटक डिआरजी सुमन फ्यान्स क्लबको तर्फबाट हार्दिक स्वागत एवं नमन गर्न चाहन्छु।
असाध्यै राम्रो काम गर्नुभएकोमा पत्रकार मित्रलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद छ। विदेशमा बस्ने भाइ दाजु दिदीबहिनी जो जसले कलमद्वारा यो कार्यक्रम सञ्चालन गर्नुभयो त्यस उहाँहरूलाई पनि मैले मुरी मुरी धन्यवाद टक्राउँछु। यस्ता राम्रा कार्यक्रम ल्याउनलाई हामीले पनि कोसिस गरौँ।
हामीले पनि कोसिस गरौँ जसरी हामीले यसो अलि दुखी गरिब साना बच्चा बच्ची जसलाई जे सहयोग गरेर हामीले उनलाई यसो माथि उचाल्न सक्छौँ, अब केही उनलाई सहयोग हुन्छ। यस्ता भावना सबैबाट हामीबाट सबैबाट आयो भने यो यस्ता कार्यक्रम निरन्तर बढ्दै जान्छ।
क्लबका मेरा अनि प्यारा भाइ बहिनी दाजुभाइ मेरा जो हुनुहुन्छ क्लबका साथीहरू, उहाँहरूले यति राम्रो, यति हाम्रो नेपालको यति कुना काप्चा समेत हाम्रो प्रचार गरी सुझाव दिन सक्नुहुने हाम्रो .com अर्घाखाँची .कमले हाम्रो विश्वलाई चिनाउनु हुने सुमन सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै क्रममा म बोल्न के चाहन्छु भने जो अहिले यो प्रस्ताव तपाईँहरूले ल्याउनु भयो, यस्तो हाम्रो धेरै अहिलेको जन्मदिन मनाउनमा विकृति हाम्रो फैलिएको छ हाम्रो नेपालमा। यो कहाँबाट आयो? अहिले धेरै जाति पुरानो होइन, यो नयाँ चलन आयो। हामीले धेरै खर्चालु, अहिले त सक्नेले ठिक छ जन्मदिन मनाउँछ है, नसक्नेले पनि अब अहिले बच्चाहरूले बुझ्दैनन्। हजुर, यो अहिलेको बच्चाहरूले को गरिब छ, आमा बाउसित धन पैसा छ कि छैन आमा होइन भने छोराछोरीले जिद्दी गर्छन्। गरिसकेपछि फल्नाकाल त यस्तो यस्तो मासु खान दियो होइन, हामीलाई भोज भतेर गर्यो, हाम्राले नि मलाई पनि गर्नुपर्छ, मेरो पनि जन्मदिन मनाउनुपर्छ भनेर बच्चाहरूलाई अब एकदम यो अहिलेको फेसबुक हो या होइन, फेसबुकले धेरै राम्रो काम गरेको छ, तर अलि नबुझ अनुबुझले गर्दाखेरि हामीले ऊ बच्चाको लाइलाइमा गएर बाबुआमा पनि उनीको बच्चाको खुसी, जन्मदिनको खुसी हो, एकदम खुसीमा हामीले अन्यथा धेरै नराम्राहरू विकृतिहरू जाँड रक्सी मासु यिनी भोज भतेर हामीले गर्छौँ अनि गर्न बाध्यता बच्चाहरूले गराउँछन्। यो कामलाई हामीले यो अन्यथा यो सबलाई छोडेर हामीले ठिक छ बच्चाको खुसीको लागि आफूले सक्दो होइन, आफू भन्दा तलको छ, अलि लास्ट वर्गको छ, विपन्न जातिको छ, विपन्न अलि दुःखी पीडितलाई हामीले त्यो पैसाले आफ्नो बच्चाको जन्मदिनको खुसीमा मलाई त्यो उसलाई म सहयोग गर्छु, राहत वितरण गर्छु है भनेर त्यो मान्छे त्यो व्यक्ति आउनु नै महानता हो। तर हामीले अन्यथा सोध्ने, हामीले होइन छोराछोरीको खुसीको लागि हामीले अन्यथा बढी मात्रामा खर्च गर्ने हाम्रो एकदम नराम्रो यो अहिले भाइरल भइरहेको समस्या छ। यस्तो दुःखी हाम्रो त अहिले एकदम भूमिका स्थान त हाम्रो होइन त अर्घाखाँचीको भूमिका स्थान एकदम नाजुकै छ, हाम्रो आय स्रोत केही पनि छैन। तैपनि अहिले त यहाँ यस्तो कुनामा आएर हाम्रो डिआरजी सुमन सरले यस्ता प्रोग्राम, विदेशी भाइ बहिनीहरूले यस्ता प्रोग्राम लिएर कुना काप्चामा फैलाइदिनु भएको छ। र हाम्रो यो भूमिका स्थानको लागि मात्र भन्दिनँ कि नेपाल अधिराज्यको भर कुना काप्चामा जो पनि दुःखी पीडित हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने यो क्लबले सहयोग गरोस् र राम्रोसँग समेटी गरी यो अर्घाखाँची जिल्ला मात्र भन्दिनँ, हाम्रो नेपाल अधिराज्यको दुःखी पीडितलाई सहयोग गर्नुहोला।
कार्यक्रमलाई सञ्चालन गर्दै आउनुभएका डिआरजी सुमनज्यू र विदेशमा रहेर आफ्नो बर्थडेलाई भन्दा गरिब दुखीलाई सहयोग गरौँ भन्ने भावना राखेर सहयोग रकम जम्मा गरेर यहाँसम्म पुर्याउने सम्पूर्ण युनिटहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हो, हामीले हिजोको दिनलाई भन्दा भोलिको दिनलाई हेरेर काम गऱ्यौँ भने हामीमा पनि आत्मविश्वास बढ्छ। हामी सुध्रियौँ भने अर्कोलाई नि सुधार्न सकिन्छौँ भन्ने एउटा भावना राखेर काम गऱ्यौँ भने अर्को पनि सुध्रिन सक्छ। र भोलिका दिनलाई, हिजोको दिनलाई बिर्सेर भोलिका दिनलाई यसरी नै दिन दुखी र अति विपन्न वर्गलाई सहयोग गरौँ भन्ने भावना हामीले पनि राख्नुपर्छ र अरूलाई पनि राखौँ भन्ने एउटा सोच र विचारलाई मनोबलले नै दिलाउन सक्नुपर्छ। र उहाँहरूले लिएको यस कार्यक्रमलाई म हृदयदेखि नै धन्यवाद दिँदै लामो समय नलिएर यहीँ नै बिदा गर्न चाहन्छु। हस्त धन्यवाद।
डिआरजी सुमन फ्रेन्ड्स क्लबका अध्यक्ष चिरन खड्काको जन्मदिनको अवसर पारेर यस्तै भुनपा 7, साबिक नुवाकोट 5, हाल भुनपा 4 पाँनडाडामा जसको घरको अवस्था अत्यन्तै न्यून कमजोर छ, उहाँहरूलाई आर्थिक सहायता दिने उद्देश्यले राहत प्राप्त गर्ने संस्थालाई म विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी उहाँहरूको विगतदेखि वर्तमानसम्म चलिरहेको एउटा जुन परम्परा छ नि, जन्मदिनमा केक काट्ने, सो एउटा पश्चिमी संस्कृतिलाई, अब पश्चिमी संस्कृतिलाई न्यून गर्दै हरेक नेपालीले एक नेपालीले अर्को नेपालीले सहयोग गर्ने उद्देश्यले उसको घरको चुलो बल्छ भने किन हामीले सहयोग नगर्ने भन्ने उद्देश्यले उहाँहरूले सहयोग गर्नुभयो, यसलाई हामी भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। तथापि पनि मलाई के लाग्छ भनेदेखि स्थानीय रूपमा हामी समाजसेवी छौँ नि, हामीले पनि यस्ता विभिन्न प्रोग्रामहरूलाई ल्याउनुपर्छ र विभिन्न जसको घरको आर्थिक अवस्था अत्यन्तै न्यून छ उहाँहरूलाई चाहिँ आर्थिक सहायता उपलब्ध गराउनुपर्छ भन्ने मलाई पनि लाग्छ। र अर्को कुरा एज अ मिडियाकर्मी अर्घाखाँची.कमका जिआरजी सुमन सरलाई म विशेष धन्यवाद दिन चाहन्छु, किन भन्दा विदेशमा रहनुभएका नेपालीलाई र हाम्रो गाउँमा रहनुभएका नेपालीको जुन एउटा मध्यस्थकर्ताको भूमिका खेल्नु भएको छ उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसै गरी आगामी दिनहरूमा पनि उहाँहरूको यस्ता प्रोग्रामहरू साथै जिआरजी सुमनको हरेक वर्षमा आउने यो जन्मोत्सवलाई उहाँहरूले यसै गरी विभिन्न राहत दिने उद्देश्य लिनुभएको यसलाई यस्तै गरी नियमित रूपमा गर्नुहुनेछ भन्ने म यस कुरामा एकदम विश्वस्त छु। र अर्को कुरा के हो भन्दाखेरि एउटा थालनी मात्र हो है, यस्ता कुराहरू जस्तै हामीले पनि उहाँहरूबाट सिक्नु अत्यन्तै जरुरी छ। किन भन्दा एउटा नेपालीले अर्को नेपालीको चुलो बल्छ भनेदेखि हामी पनि हाम्रो गाउँमा त त्यस्तो कार्यक्रम खासै हुँदै हुन्न होइन। जस्तै विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू जसले आफ्नो देश छाड्नु भएको, प्रवासमा रहनु भएको, आफ्नो श्रम गरेर आफ्नो खुन पसिना बगाएर आफ्नो अलिकति दुई चार पैसा घरको आर्थिक सहयोगमा कम गरेर सङ्कलन गर्नुभएको छ। यो कामहरू अत्यन्तै सराहनीय छ। यसलाई हामी जतिसुकै गुणगान गरेर पनि कमी नै हुन्छ। त्यो तरिकाले अरू देशमा रहनुभएका सम्पूर्ण म नेपाली दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि यदि तपाईँहरूले पनि आफ्नो जन्मदिनलाई अत्यन्तै खर्चालु तरिकाले पश्चिमी संस्कृतिलाई पछ्याउँदै जानुभयो भनेदेखि त यदि तपाईँले गरेको एक दुई रुपियाँले कसैको चुलो बल्छ, कसैको घरको आगो बल्छ भनेदेखि तपाईँहरूले पनि यो संस्कार सिक्नु अत्यन्तै जरुरी छ र यसले हामीलाई भोलिका दिनहरूमा पनि अत्यन्तै प्रभावकारी रूपमा गर्नुहुनेछ भन्ने आशा राख्न चाहन्छु।
मेरो तर्फदेखि आफू सक्दो सहयोग गर्न गइरहेको छु भनेर उहाँले यसै हाम्रो अर्घाखाँची जिल्लाका डिआरजी सुमन पत्रकारज्यूलाई को तर्फबाट हस्तान्तरण गरिदिनु भएको कारणले गर्दा उहाँहरू हाम्रो क्लब, उहाँको क्लबको टिम सम्पूर्णलाई मेरो तर्फदेखि एउटा धन्यवाद छ। र यस्तै कार्यक्रमहरू लिएर सम्पूर्ण साथीहरूले पनि यस्तै मनमा लाएर यस्तै कार्यक्रमहरू लिएर सबैले।
संरक्षण गर्दै आउनुभएको पनि हो।
चिरन खड्काको जन्मोत्सवको के अरे स्वयं दिन पारेर हो र उहाँले एउटा राहत बाँड्ने प्रोग्राम बनाउनु छ। त्यसै कारणको लागि हामीले राहत बाँड्ने प्रोग्राम बनाएका थियौँ यहाँ। त्यसैको लागि यो राहत बाँड्ने पनि 4जना टोलीलाई दिने भन्ने निर्णय गरियो। त्यसमा चाहिँ हाम्रा पत्रकार साथी आउनुभएको छ, सायद यहाँ हाम्रा वार्ड अध्यक्ष लगायत सम्पूर्ण हाम्रा वार्ड विदेशमा रहने यो सुमनजी डिआर फ्यान क्लबका अध्यक्ष चिरन खड्काको बर्थडेको उपलक्ष्यमा यो बाँडिँदैछ। पहिला चाहिँ त्यस्तो त्यो विकृति आउने तरिकाले रक्सी जाँडमा नसाई गरिन्थ्यो, त्यो नगरेर त्यो कार्यक्रम छोडेर अहिले चाहिँ नयाँ चिज ल्याउँ भन्ने तरिकाले यो नयाँ चाहिँ एउटा पाठ सिकाउनको लागि पनि यो एउटा चाहिँ हाम्रो यहाँ के अरे उदाहरणीय बन्दै आएको छ। उदाहरणीय बनाउन खोजिरहेको
छेत्री र हरिकाला थापा ज्यूलाई चारजनालाई चाहिँ राहत वितरण गर्ने तयारी गरेका छौँ। अध्यक्षज्यूलाई एकचोटि हस्तान्तरण, सबैलाई एकमुष्ट रूपमा हस्तान्तरण गर्न अनुरोध चाहन्छु।
एकजना आउँछ।
नुवाकोट पाँनडाडामा पुग्नका लागि यसभन्दा पहिला पनि र अहिले पनि एउटा महत्त्वपूर्ण अवसर दिलाउनु हुने डिआर सुमन फ्यान्स क्लबका उपाध्यक्ष राकेश रायमाझीज्यू, जसले देश विदेशमा कैयौँ सहयोग गर्नुभएको छ। यति मात्रै होइन, तर उहाँ सहयोग गर्नका लागि तपाईँलाई अलग पैसा भनेर दिएको हुँदैन तलब, तर आफ्नै तलब काटेर सहयोग गर्ने हो। तर पनि आफूलाई आज कोरोनाको बिचमा दुबईको एउटा चाहिँ घरमा सीमित गरेर जो आफू नेपाल आउन नसकिरहेको कन्डिसनमा पनि ल सहयोग गर्नुपर्छ भनेर चाहिँ ठुक्क छाती खोलेर हामीले त दुईजनालाई भन्दै गर्दा होइन सर चारजनालाई दिउँ, यस्तो यस्तो पीडित हुनुहुन्छ भनेर चाहिँ एउटा आग्रह गर्नुभयो र अन्तिममा हामी चारैजनामा पुग्यौँ। यस्तो अवसर उहाँबाट दिनुभयो, सायद परिवारले त्यति नै हौसला दिँदैन भने एकरो रूपमा निकै गाह्रो पनि पर्छ। एउटा टायरले कहिले पनि बाइक चलाउन सकिँदैन। तसर्थ उहाँलाई परिवारबाट पनि त्यति राम्रो सपोर्ट मिलेको छ। मिना रायमाझीजी हुनुहुन्छ, यहीँ हुनुहुन्छ, जसले उहाँबाट उहाँलाई सपोर्ट त गर्नुभएको छ। यहाँ आउँदै गर्दा मलाई पनि उति नै दिदीको भूमिका अथवा बहिनीको भूमिका खेल्नु भएको छ उहाँले, र उहाँलाई पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँ तल जोत्तेछ है।